नमस्कार दर्शकवृन्द, यो हातको फोटोमा यो भयो हाम्रो जीवन रेखा। त्यसपछि यहाँबाट जीवन रेखासँग टाँसिएर यदि कुनै मस्तिष्क रेखा तलतिर जान्छ र जीवन रेखाबाट कुनै रेखा निस्केर माथितिर जान्छ भने यो बिन्दुले यो ए जुन अल्फाबेट बन्छ यसले के जनाउँछ भने यस्ता व्यक्तिले गरिब कुलमा जन्मे पनि यिनीहरूले आफ्नो परिश्रम पौरखद्वारा सफलता प्राप्त गर्दछन्। यिनीहरूको जिन्दगीमा कहिले धनको कमी हुँदैन। यिनीहरू जन्मिँदैखेरिदेखि नै यस्ता व्यक्तिहरू भाग्यमानी हुन्छन्। तर जीवन रेखा र मस्तिष्क रेखा स्पष्ट हुनुपर्छ र जीवन रेखाबाट जुन शाखा निस्केर जुन पर्वततिर गइरहेको छ, यदि यो बृहस्पतितिर गइरहेको छ भने शिक्षाको क्षेत्रबाट लाभ कमाउँछन्। यदि यो शनितिर गइरहेको छ भने उद्योग व्यापार फलामजन्य कामबाट लाभ कमाउँछन्। त्यसै गरी यो यदि सूर्यतिर गइरहेको छ भने यिनीहरूले सामाजिक प्रतिष्ठा या पोलिटिक्सबाट नाम कमाउँछन् या एनजिओ आइएनजिओमा सोसल सर्भिस गरेर नाम कमाउँछन्। त्यसै गरी यो रेखा यदि कनिष्ठिकातर्फ कान्छी औँलातर्फ गइरहेको छ भने यिनीहरूले व्यापार आदिबाट सफलता प्राप्त गर्छन्। तर ए रेखा ए अल्फाबेट बन्ने व्यक्तिले गरिब कुलमा जन्मे पनि सफलता अवश्य प्राप्त गर्दछन्।